बिचरा भर्खरै मात्रै मृतक हर्षितको बुबा विदेशबाट रु*दै घर फर्किनु भएको छ। मेरो छोरा मार्ने जति सबैलाई जेल हाल्नु पर्यो भन्दै न्यायको लागि स्याङ्जा जिल्ला प्रहरी कार्यालयभित्र रु*दै पस्नु भएको छ।
न अर्को छोरो छ न छोरी छ,
काठै रित्तो बनाएर मुटु नै
एक्लो छोरा हो उहाँ चाहिँ।
एक्लो छोरा के त्यति बच्चा त्यति नै हो।
चुडाएर लिएर आएको।
अब उनलाई अब कोही छैन कसैले छैन, विदेश बाउ बराए कति वर्षसम्म बसेर
काठै रित्तो।
पहिला यहाँ पुलिसमा हुनुहुन्थ्यो, पुलिसमा बच्चा भएनन् भनेर इन्डिया लगेर राख्नुभयो। इन्डियामा कति कति वर्षमा
जन्मेको नि होइन।
त्यहाँदेखि उहीँ जन्मेर
त्यो बच्चा अब
साह्रै दुःखदायी
ल्याउनु भएको,
कसरी हो, अब त्यो बच्चा जन्मियो, जन्मेर यहाँ ल्याउनु भयो, अब त घर जाम भयो
घटना।
यहीँ स्याङ्जा बस्नुभयो कति समय छ।
भनेर घर बनाएर राख्नुभयो।
दर्शकवृन्द, यो ब्याकग्राउन्डमा तपाईँहरूले देखिराख्नु भएको यो घर मृतक 10 वर्षीय हर्षित देवकोटाको घर हो। यति बेला यो घर सुनसान छ, किनभने यो घरमा मात्रै दुईजना मात्रै बस्नुहुन्थ्यो। मृतक हर्षित देवकोटा र उहाँको मम्मी मात्रै बस्नुहुन्थ्यो। बाबा वैदेशिक रोजगारीको लागि दुबई हुनुहुन्थ्यो। अहिले हर्षित देवकोटा जो यो घरको भाइको निर्ममतापूर्वक हत्या भइसके पछाडि यति बेला उहाँको मम्मीलाई हस्पिटलमा राखिएको छ। उहाँ अचेत अवस्थामा हुनुहुन्छ। बुढेसकालमा हर्षित देवकोटालाई यो परिवारले जन्म दिएको थियो। धेरै दुःख गर्दाखेरि पनि सन्तान नभइसकेपछि बुढेसकालमा हर्षित देवकोटा जन्मिएका थिए। यो परिवारको बाबा आमाको ठुलो पक्कै पनि आश थियो छोरामा कि अब हामी बुढाबुढी भइसक्यौँ, यो छोरो हुर्केर हामीलाई पाल्ला अनि हाम्रा सुखका दिन आउला न भनेर बाबा आमाले सोचेका थिए। तर त्यो सोच सबै मेटिएको छ। दर्शकवृन्द,
जस्तो बाख्रो काट्छ नि, बाख्रो काटेर ताल परेको, अनि त्यहाँबाट अलिअलि मडारी जस्तो त्यो भएर अनि त्यो छप्को हान्दाखेरि उसको औँलो यो बुढी औँलो सुरुमा हान्दाखेरि होला, यस्तो गर्दाखेरि यो बुढी औँलो काटेर यस्तो तलमा झुनेको। त्यसपछि गएर त्यो बाख्रो काटेर यता लतार्छ नि, रगत थापेपछि लतारेर तल उल्टा जस्तो देखिन्छ कि त्यो
अनि माथिबाट फालिदिएछ क्या तल।
चप्पल उपल्तिर राखिदिएको, त्यसपछि तलतिर लगेको रहेछ कि त्यो ओढार जस्तोमा।
गिरोह कहाँ छ, गिरोह पत्ता लगाउनु पर्यो हामीलाई। कैसा चाहिँ नहर है, यही अडान हो हाम्रो। बस अडान हाम्रो यति हो, हामी जाने हो। भाइलाई लान्छौँ, बुवालाई लान्छौँ, खानापिना खुवाउँछ, यिनीहरू सेवा गर्छौँ। अब हामीलाई मुढो चाहिँदैन, गिरोह पत्ता लगाएपछि काम अगाडि बढ्दैन। गर्नुपर्छ सरकारले, गर्छ, सरकार छ कि छैन आफै जान्छ।
केही जानकारी दिनुभएको छैन आमालाई?
कि अहिले त आइसियुमा छ बच्चा, तपाईँले सास छ, मरेको छैन, आइसियुमा छ, उपचार भइरहेछ भनेर ल्याएको छन् कि हामीलाई।
हजुर।
आयो भाइ।
बिचरा मृतक बाबु हर्षितको आमा अहिलेसम्म अचेत अवस्थामा हुनुहुन्छ। उहाँलाई उपचारको लागि हस्पिटलमा राखिएको छ।
पोखराबाट आएर एकैचोटि आएर हाम्रो घरको बच्चालाई फकाएर फिरफिरे बनाइन्छु भनेर लिएर गएर पहिले 30-40 चोटि मार हानेर मऱ्यो कि मरेन भनेर त्यो ठाउँमा मरेन भनेर तल फालिए। त्यो अपराधी गिरोह नभइकन त केही भएको छैन।
हो,
त्यो कसैको हिसाबमा त्यो हत्या होइन, यो क्रूर हत्या हो। क्रूर हत्याको अवस्था हामीले बकाइदा हिसाबले त्यो गिरोहलाई क्लियर यहाँ नभएसम्म, जिल्ला प्रहरी कार्यालयले त्यसलाई गिरफ्तार नगरेसम्म हामीले बच्चा बुझ्ने वाला छैनौँ, हामीले लास बुझ्दैनौँ, हामीलाई मुढो चाहिएको पनि छैन। तर अपराधीलाई कारवाही हुनुपर्छ, हामीलाई अपराधीलाई कारवाही हुनुपर्छ, एकदम क्लियर हो।
हामीलाई चाहियो।
हाम्रो बच्चा अब हामीले पाउँदैनौँ, हामीलाई थाहा छ, त्यो हिसाबले एकदम क्लियर हो।
स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 6 को सिउडबारी भन्ने ठाउँमा आइपुगेको छु। यहाँ निकै दुःखद घटना घटेको छ। दर्शकवृन्द, 10 वर्षका हर्षित देवकोटालाई उनकै नजिकैका छिमेकी दाई सुजन सुवेदीले निर्ममतापूर्वक हत्या गरेका छन्।
नसोचेको पर्न आउँदो रहेछ त्यो बाबुलाई। पहिला कति दुःख अर्काको
बिहे भएको 10 वर्ष बल्ल बच्चा भएको।
पहिला सुरुमा, त्यसपछि यो त धेरै वर्षपछि भएको,
त्यही नि ऊ त्यस्तो भएर अनि फेरि धेरै पछि हो के अरे नि उहाँ बाबुको त।
दुई तिनवटा बच्चा भएपछि त्यसपछि।
त अब सोचेको नि त्यस्तालाई त सजाय त त्यस्तैले मार्नेलाई त मार्ने नि सजाय दिए नि हुने थियो।
हजुर,
त्यो मिल्दो रहेछ कि मिल्ने भने त त्यसलाई मारिदिए नि हुने थियो कि। त्यो हामीले सहनै नसक्ने स्थिति पर्न आयो कि यहाँ सबैको। अब न अर्को छोरो छ न छोरी छ,
काठै रित्तो बनाएर मुटु नै चुडाएर लिएर आएको।
भनेपछि एक्लो छोरा हो उहाँ चाहिँ।
एक्लो छोरा के त्यति बच्चा त्यति नै हो। अब उनलाई अब कोही छैन कसैले छैन, विदेश बाउ बराए कति वर्षसम्म बसेर
पहिला यहाँ पुलिसमा हुनुहुन्थ्यो, पुलिसमा बच्चा भएनन् भनेर इन्डिया लगेर राख्नुभयो।
काठै रित्तो।
इन्डियामा कति कति वर्षमा
जन्मेको नि होइन,
त नि उहीँ जन्मेर
त्यो बच्चा अब
साह्रै दुःखदायी
ल्याउनु भएको,
कसरी हो, अब त्यो बच्चा जन्मियो, जन्मेर यहाँ ल्याउनु भयो, अब त घर जाम भयो
घटना।
यहीँ स्याइजा बस्नुभयो कति समय छ।
भनेर घर बनाएर राख्नुभयो। अहिले ल हेर्नु, यस्तो सोचेको नसम्झेको त्यही छोराको मुख हेरेर गाउँमा बस्नुभयो।
अब त उसको त केही विकल्पै छैन, के हेरेर चित्त बुझाउने, मन बुझाउने, कसरी बस्ने?
आफै पनि सुगरको बिमारी छ, सुई लाएर खाना खाने।
त नि सुई लाएर खाना खाने हो मम्मीले भयो।
ल हेर्नु,
बुढेसकालमा सन्तान जन्माउनु भएको।
बुढेसकालमा जन्मिएको सन्तान एउटा मात्रै भान्जा होइन, एउटा मात्रै छोरा।
बुढेसकालमा
अब चाहिँ अब यस्तो घटना घटिहाल्यो। अब यसको पछाडि चाहिँ कसको हात छ, के छ होइन, को को संलग्नता छन्, अब यसको चाहिँ जानकारी चाहिँ सबै चाहिँ हुन पर्यो कि सरकारले, यो
जस्तो अब अहिले
सकेसम्म
प्रशासनले चाहिँ कानुनी दायरामा चाहिँ ल्याउन पर्यो कि हरेक मान्छेलाई होइन, को छ यसको पछाडि, के हो कसो हो।
के लाग्छ तपाईँलाई, त्यो हत्यामा संलग्न एकजना व्यक्ति मात्रै हो कि अरू पनि जस्तो लाग्छ?
अब अरू पनि छन् जस्तो लाग्छ, अरू पनि छन् जस्तो लाग्छ तपाईँको।
न केही
अब हामीले चाहिँ अरू बाहिरी कुराहरू सुनेर आउँदाखेरि चाहिँ तपाईँको कस्तो भने त्यो मान्छेले मार्यो होइन, मार्यो अनि आयो तपाईँको त्यो गाउँबाट सर्लक्कै आयो, अनि यता लामपाटातिर पनि मैले मान्छे मारेर आएको भनेर तपाईँको त्यो मान्छे त्यति ढुक्क भएर आउने होइन।
हजुर, मान्छे मारिसकेपछि त्यसको
मान्छे मारिसके पछाडि पनि तपाईँको म यहाँ आएर प्रशासनमा पनि म आएर ल मैले मान्छे मारेर आएको भनेर भन्न सक्ने खालको भसी त केही न केही त छ नि त। त्यसको घरमा पनि अनि त्यहाँबाट घरमा गएर त्यो सुनेको कुरा है मैले चाहिँ है, देखेको चाहिँ होइन, मैले अरू केही कुराबाट सुने, अरूले भनेको कुरा सुनेको।
केही न केही
मान्छे मारिसके पछाडि तपाईँको मैले मान्छे भनेर घर गए पछाडि त्यसको बाउले चाहिँ कपडा चेन्ज गरेर जा भन्ने खालको पछि त्यसको बाउलाई पनि त यहाँ ल्याउनु पऱ्यो कि प्रशासनमा ल्याएर टिका यहाँ खडा गर्नु पऱ्यो होइन। हामीले चाहिँ यहाँ त्यो मान्छेलाई, त्यो मार्ने मान्छे र त्यसको बाउलाई, त्यसको परिवारलाई चाहिँ हामीले पनि अगाडि राखेर केही कुरा चाहिँ गर्न पाउनु पऱ्यो कि सोध्न पाउनु पऱ्यो नि त, के हो कसो हो के हो कुरा भन्ने कुरो।
ल्याउनै पर्छ। बाल छोरालाई नै सजाय दिन पर्यो,
खास अब बाहिरी हिसाबले बुझ्दाखेरि त्यसको फ्यामिली ब्याकग्राउन्ड पनि त्यति साह्रै राम्रो नियत भएको मान्छे चाहिँ त्यो पनि रहेनछ क्या होइन।
जसो गरे नि सुख पाइन्छ त होइन।
त्यसको बाउको पनि हुन्छ नि त एउटा इज्जत भन्ने कुरा चाहिँ कस्तो खालको के कसरी हुन्छ, गाउँ समाजमा कसरी बस्यो भन्ने कुरा। त्यो बाउ पनि बार बार पटके परेर चाहिँ यहाँ कतिचोटि निस्किसक्यो अरे कि यहाँबाट चाहिँ। त्यो हुनु पऱ्यो, त्यसलाई चाहिँ कारवाही चाहिँ हुन पऱ्यो। त्यसको पछाडि कसको कसको हात छ त्यसलाई चाहिँ अब हाम्रो अगाडि चाहिँ पुलिस प्रशासनले राखेर के हो चाहिँ त्यो कुरा चाहिँ हामीले नि बुझ्न पाउनु पऱ्यो कि हाम्रो अधिकारको कुरा।
तपाईँहरूले जस्तो हत्यारासँग भेटघाट गर्नुभयो, भेट्न पाउनुभयो?
हामीले अहिलेसम्म भेटघाट गर्न पनि पाएको छैनौँ, भेटघाट पनि गरेको छैनौँ।
देखेको पनि छैन।
अब जुन चाहिँ मर्ने चाहिँ ती अब भान्जा भयो हाम्रो होइन, बिना चाहिँ आउँदै हुनुहुन्छ अरे, त्यहाँ पछाडि के हुने कुरा केही थाहा भएन। त्यही हो यस कुराकानी चाहिँ।
कुनै रेसिपी जस्तो जो केही थियो के बुझ्नुभयो?
रेसिपी अब के कसो भन्ने कुरा चाहिँ केही पनि थाहा भएन कि अहिलेसम्म।
हजुर।
अब हामीहरू त
जड्याएको छोरा भन्यो अरे भन्ने कुरा भयो होइन, त्यो बच्चाले त फेरि खासै नबोल्ने बच्चा हो कि, खासै त्यस्तो नबोल्ने,
ए,
जड्या छोरा भन्छन् के भन्छन्, बच्चाले त भन्छन्
बोलाए पनि भन्ने हाँसिदिने हिँडिदिने खालको, खासै
त्यो भन्दैमा मान्छे मार्न त पाइएन नि।
तेरो बच्चाले
एकदमै नबोल्ने खालको।
त्यसो भए त
त्यति भन्यो भन्दैमा अनि त्यसले चाहिँ हत्या नै गर्न पर्ने, त्यो त त्यस्तो कुरा त भएन नि त।
भन्छन्, म बच्चाले भन्दैनन्, जड्या भन्छन्, तेरो बाउ यस्तो भन्छन्, तेरो आमा यस्तो भन्छन्, बच्चा गलत त भन्दैनन्।
त्यसको पछाडि केही रहस्य हुन पर्यो, कि त केही कुरा त हुन्छ नि त। मान्छेको केही रिसिपी होला, चाहे फ्यामिली ब्याकग्राउन्ड के अरे फ्यामिली अनुसारको कुरा फ्यामिली रिसिपी होला अथवा केही न केही होला नि त।
राम्रो हुन्छ।
हो त्यसो भएर अब त्यसको फ्यामिली स्यामिली अब त्यसको सबै फ्यामिली चाहिँ यहाँ झिकाउनु पऱ्यो पुलिस प्रशासनमा। र हामीले चाहिँ त्यो हत्यारालाई र त्यसको फ्यामिलीलाई यहाँ राखेर चाहिँ कुरा चाहिँ अब के कसो भनेर हामीले सोधपुछ चाहिँ गर्न पाउनु पऱ्यो कि हामीले।
जस्तो अब हिजोको घटना हो, तपाईँहरू अब एकदमै शोकमा हुनुहुन्छ, तपाईँहरूको आँखामा आँसु छ।
एकदमै
अब यो बेलामा प्रश्न गरिराख्ने बेला त होइन, तर अब न्याय त तपाईँलाई चाहियो।
चाहियो, हामीलाई चाहिँ चाहियो।
घटनामा एकजना दोषी त निक्लिया छ, अरू पनि हुन सक्छन् भन्ने तपाईँहरूलाई लागेको छ।
जो जो
प्रहरी प्रशासनले सही रूपमा अनुसन्धान गर्नु पर्यो भन्ने तपाईँहरूको माग छ।
शङ्का लाग्छ हामीलाई, सही तरिकाले गर्न पऱ्यो, सही ढङ्गले जानु पऱ्यो। हेर्नु के कसो छ, नत्र भने हामीले त्यो लास सास बुझ्ने सुझ्ने हामीले चाहिँ हाम्रो माग पुरा भने हामीले लास पनि बुझ्दैनौँ कि हेर्नु।
हजुर।
किनभने त्यो मरेको मान्छे हामीले बुझेर केही लिनु पनि छैन होइन, के गर्नु छ, न हामीले बचाउन सकिन्छ न सास हाल्न सकिन्छ। त्यसो भएपछि त्यसको फ्यामिली जति चाहिँ छ, त्यसको बाउ साउदेखिबाट लिएर हरेक मान्छेहरू ल्याएर यहाँ चाहिँ हाम्रो अगाडि चाहिँ पुलिसले कस्तो खालको क्वेसन गर्ने हो, के सोध्ने हो, त्यो हामीले पनि सुन्न पाउन पर्यो होइन, त्यो बुझ्न पर्यो। हाम्रो माग त्यति नै हो, तर हामीले चाहिँ यो हाम्रो माग पुरा नभएपछि हामीले लासै बुझ्दैनौँ क्या, त्यही हो हाम्रो कुरा त।
अन्य केही कारण बुझ्नु भएको छ यो हत्या गर्नुको?
अरू हामीले केही पनि बुझेको छैन, हामीले कसैलाई भेट्न पनि पाइएको छैन, न हामीले त अपराधीलाई भेट्न पाइयो, न त्यसको फ्यामिलीलाई भेट्न पाइयो, न हाम्रै दिदी भिनाजुलाई भेट्न पाइयो अहिलेसम्म, न हामीले ती भान्जालाई भेटियो अहिलेसम्म।
यसके हजुर।
हामी यहाँ बिहान कति बजीबाट उज्यालो भएबाट यहाँ आएर बसेको, अहिलेसम्म केही पनि छैन यहाँ। कतिचोटि कुरा गरेँ, के गरेँ, दुई तिनचोटि भित्र गयो, केही पनि कुरा छैन। अब तपाईँको त्यो जाहेरलाई एकदम नजिकको सम्बन्ध भएको मान्छे चाहिन्छ भन्ने कारणले गर्दाखेरि भिनाजु चाहिँ आउँदै हुनुहुन्छ। अब उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो, बाहिरबाट अब काठमाडौँ आउनुभयो, काठमाडौँबाट अब यहाँ आउँदै हुनुहुन्छ। के हो कसो कुरो चाहिँ केही थाहा भएन, तर अपराधीलाई चाहिँ कारवाही चाहिँ हदैसम्म हुन पर्यो के हेर्नु, जति हुन पर्ने हो।
त्यो अपराधीले जसले हत्या गर्यो भनेर भनिएको छ, प्रहरीको हिरासतमा छ, उसले योभन्दा अगाडि पनि कुनै घटना घटाएको के थाहा पाउनु भएको छ?
घटाएको भन्नाले त्यसको जुन यो अपराधीको बाउ छ, हामीले सुनेअनुसारको कुरा, हामीले देखेको होइन, भोगेको होइन।
हजुर।
बार बार त्यो तपाईँको दुई तिन पटक त्यसको बाउ पनि यहाँ पटकै परेर चाहिँ एउटा केही घटना घटेर आएर गएर गइरह अरे कि हेर्नु।
जसो गरे नि हुन्छ भनेर माइक दिएको रहेछ भन्न
अनि तपाईँले त हत्या गरिसकेपछि त्यसको छोराले चाहिँ त्यो बाउलाई गएर चाहिँ यस्तो पनि कपडा फेरेर जा भन्ने कुरा गर्यो अरे कि बाउ।
कपडा फेरेर छिटै जा भनेर
अनि त्यो अपराधीले त्यो हत्या गरिसके पछाडि आमा चाहिँ मेलामा गएको अरे, मेलामा जाँदाखेरि 20,000 रुपियाँ पैसा चाहियो मलाई भनेर माग्न पनि गएको छ अरे आमासँग हेर्नु। अब के हो त्यसको नियत, अब हामीले त बुझ्न सकिएन, प्रहरी प्रशासनले बुझ्ला होइन, त्यही हो हाम्रो कुरा चाहिँ।
जस्तो के कसरी हत्या भएको कुरा तपाईँले के बुझ्नुभयो?
यो हत्या चाहिँ जड्याएको छोरा भनिदिए भन्ने कुरा भयो भान्जाले होइन।
हत्या कसरी गरेको उसले? मतलब
त्यहाँ उसले भनेको कुरा यहाँ प्रशासनमा त अब त्यही सुनेकै बाहिर हामीले चाहिँ।
उनीहरू सँगै खेलिरहेको थिए।
अनि त्यहाँ पछाडि यस्तो भन्यो भनेर चाहिँ उसले बाँसको फिरफिरे बनाइदिन्छु भनेर फकाइ फुकाइ होइन लहर चाहिँ हत्या गरेको अरे। 42 43 चोटि अथवा 60 65 कति हो, अब दुई चारचोटि बोली फेऱ्यो होला त्यसले होइन, त्यतिचोटि हत्या गर्यो अरे। त्यहाँ पछाडि पनि अब तपाईँको सास नगए पछाडि अनि भिरबाट घुल्टाइदिएको अरे त्यसले, त्यही भनिराख अरे भित्र चाहिँ है।
हजुर।
हामीले चाहिँ त्यसको मुखबाट सुने छैनौँ, हल्ला सुनेको यो चाहिँ त्यो।
नगर्नु।
अब यो त यो सामान्य घटना पनि होइन होइन।
हो।
अब यसलाई चाहिँ कारवाही चाहिँ हुनै भयो क्या अब जसरी नि। अब के हो कसो कुरो चाहिँ अब त्यसको बाउलाई पनि यहाँ ल्याउन पर्यो।